Welcome to Smart GK. Smart जीकेमा तपाईलाई स्वागत छ। अफिस म्यानेजमेन्ट अन्तर्गत अभिलेख व्यवस्थापन जुन तेस्रो पत्रमा खरिदारमा सोधिन्छ त्यसबारे चर्चा गरौँ। अभिलेख व्यवस्थापन के हो? अभिलेख भन्नाले कार्यालयको स्मृतिलाई जनाउँदछ। अभिलेख व्यवस्थापन भन्नाले कार्यालयमा अभिलेखको सिर्जना भएदेखि त्यसलाई नष्ट गरेसम्म सञ्चालन गरिने कार्य अथवा कला हो। त्यसैले कार्यालयसँग सम्बन्धित तथ्यहरूको व्यवस्थापन गर्ने कला नै अभिलेख व्यवस्थापन हो। यो कार्यालय व्यवस्थापनको एक महत्त्वपूर्ण तथा अपरिहार्य क्षेत्र हो। खास गरी आधुनिक कार्यालयहरूमा हरेक कार्य अभिलेखहरूको सिर्जना एवं व्यवस्थापनसँग सम्बन्धित हुन्छन्। त्यसैले यो नितान्त कागजी कार्य हो। अभिलेख भन्नाले सङ्गठनले आफ्नो कार्यहरू सञ्चालन गर्नका लागि तयार गरिएको लिखित तथ्याङ्क हो भन्ने बुझिन्छ। The term record may be defined as any written data that are made for future use. अभिलेख भन्नाले भावी सन्दर्भ फ्युचर रिफरेन्सको लागि तयार पारिएको सामग्री तथा तथ्याङ्क हो। अभिलेखको बारेमा अझै हेर्ने हो भने व्यापारिक एवं कार्यालयमा हुने सम्पूर्ण कारोबारहरूको सिलसिलामा प्राप्त भएका वा सिर्जना गरिएका लिखित कागजात, पत्राचार, प्रतिवेदन, बीजक, लेखा सम्बन्धी खाताहरू, सम्झौता पत्रहरू, निर्णय पुस्तिका, टेप, माइक्रोफिल्म र अन्य कागजपत्रहरू सबै अभिलेख हुन्। त्यसैले भविष्यको प्रयोजनका लागि कार्यालयले यी अभिलेखहरूको संरक्षण गर्नुपर्छ। यस्ता अभिलेखहरूले आवश्यक परेको खण्डमा सबुत प्रमाणको कार्य समेत गर्दछ। अभिलेख एकपटक सिर्जना भएपछि त्यसको महत्त्वको आधारमा तिनीहरूलाई उचित संरक्षण र सुरक्षा गरेर राख्नुपर्छ र आवश्यक भएको बखतमा जानकारी प्रदान गर्नुपर्छ। त्यसपछि त्यस अभिलेखको औचित्य सकिएपछि त्यसलाई नष्ट गर्नुपर्दछ। यो कार्य कार्यालयमा निरन्तर रहिरहन्छ। यसै प्रक्रियालाई नै अभिलेख व्यवस्थापन भनिन्छ। अभिलेखका प्रकारहरू हेर्ने हो भने कुन अभिलेखलाई अनन्तकालसम्मको सङ्ग्रहित गर्नुपर्दछ वा कुनलाई छोटो समयको लागि राख्नुपर्दछ भन्ने कुरा अभिलेखको प्रकृतिमा निर्भर गर्दछ। अति महत्त्वपूर्ण अभिलेखलाई अनन्तकालसम्मको लागि राख्नु आवश्यक हुन्छ। त्यस्तै कार्यालयको प्रकृति र आवश्यकताको आधारमा पनि अभिलेखको संरक्षण अवधि निर्धारण गर्न सकिन्छ। आवश्यकताको आधारमा पनि अभिलेख संरक्षण अवधि निर्धारण गर्न अभिलेखको संरक्षणको अवधि अभिलेखको वर्गीकरणको आधारमा गरिन्छ। अभिलेखलाई अति महत्त्वपूर्ण, महत्त्वपूर्ण, उपयोगी र अनावश्यक गरी चार भागमा वर्गीकरण गरिएको छ। नेपालमा सरकारी कागज धुलाउने नियमहरू 2027 ले यसरी वर्गीकरण गरिएका अभिलेखहरू कति अवधिको लागि संरक्षण गर्नुपर्दछ भन्ने उल्लेख गरिएको पाइन्छ। जसअनुसार अति महत्त्वपूर्ण अभिलेखहरूलाई हेर्ने हो भने अति महत्त्वपूर्ण अभिलेखलाई कहिले धुल्याउँदैन, अर्थात् यस्ता अभिलेखहरू न त कहिले सडाइन्छ न त कहिले प्रतिस्थापना गरिन्छ। यस अन्तर्गत सन्धि, सम्झौता, सिमाना, नाप, नक्सा, शान्ति सुरक्षा र हात हतियार सम्बन्धी भुक्तानी र प्राप्ति सम्बन्धी विवरण भएका कागजातहरू पर्दछन्। महत्त्वपूर्ण अभिलेख हेर्ने हो भने महत्त्वपूर्ण अन्तर्गत त्यस्ता कागजातहरूलाई लिइन्छ जुन कुनै निश्चित समयसम्म राखेर सडाउन सकिन्छ वा प्रतिस्थापना वा रूपान्तरण पनि गर्न सकिन्छ। सरकारी कागजात धुलाउने नियम 2027 अनुसार 20 वर्ष संरक्षण गरी त्यसपछि मात्र धुलाउन पाइने अभिलेखहरू महत्त्वपूर्ण अभिलेख अन्तर्गत पर्दछ। यस्ता कागजातहरूमा वित्तीय विवरण, बिक्री तथा खरिद अभिलेख, सजाय सम्बन्धी अभिलेख, ठेक्का पट्टा, बोलपत्र, टेन्डर, राहदानी सम्बन्धी एवं विभिन्न प्रतिवेदनहरू पर्दछन्। उपयोगी अभिलेख हेर्ने हो भने उपयोगी अभिलेख अन्तर्गत त्यस्ता कागजातहरू पर्दछन् जुन सामान्यतया 1 देखि 10 वर्षसम्मको अवधिको लागि संरक्षण गरेर त्यसपछि सडाउने गरिन्छ। यस अन्तर्गतका अभिलेखहरूलाई 1 वर्षपछि धुलाउने, 3 वर्षपछि धुलाउने, 5 वर्षपछि धुलाउने र 10 वर्षपछि धुलाउने भनी छुट्याइएको हुन्छ। जस अन्तर्गत 1 वर्षपछि धुलाउने कागजातमा दैनिकदेखि अर्धवार्षिक प्रतिवेदनहरू, कर्मचारी नियुक्ति, बिदा सम्बन्धी निवेदन, निकासा र सरुवा बढुवा सम्बन्धी पत्रहरू, बैठक बस्ने सम्बन्धी कागजात, कर्मचारीको सापटी, किस्ताबन्दी, दैनिक भत्ता, भ्रमण भत्ता, सम्मेलन, अध्ययन, तालिम पठाइएको सम्बन्धी लेखा जस्ता कागजातहरू पर्दछन्। 3 वर्षपछि धुलाउने कागजातमा निर्माण कार्य सम्बन्धी योजना, सम्झौता, ठेक्कापट्टा, अनुदान सम्बन्धी कागजातहरू पर्दछन्। त्यस्तै 5 वर्षपछि धुलाउने कागजातमा कर्मचारीको हाजिरी फारम, संस्था वा योजनाको प्रगति प्रतिवेदन, साधारण परिपत्र वा बोधाथाय पत्र, कर्मचारीको नोकरी विवरण र गोप्य प्रतिवेदन पर्दछन्। 10 वर्षपछि धुलाउने कागजातमा वार्षिक प्रतिवेदन, कर्मचारीको दरबन्दी आदेश, अधिकार प्रत्यायोजन सम्बन्धी अख्तियारी आदेश, त्यस्तै अख्तियारी आदेश अनि अनावश्यक अभिलेख हेर्ने हो भने अनावश्यक अभिलेख अन्तर्गत त्यस्ता कागजातहरू पर्दछन् जसको भविष्यको लागि कुनै पनि आवश्यकता तथा महत्त्व रहँदैन। यस अन्तर्गत कर्मचारीले पेश गरेका सामान्य प्रकारका निवेदनहरू, बिदा सम्बन्धी निवेदन, साधारण प्रकृतिका प्रतिवेदन, निमन्त्रणाहरू पर्दछन्। अभिलेख व्यवस्थापनको उद्देश्यहरू, अब्जेक्टिभ अफ रेकर्ड म्यानेजमेन्ट हेर्ने हो भने आजको प्रतिस्पर्धात्मक युगमा सङ्गठनले आफ्नो अस्तित्व कायम गर्न र सरकारी नियमहरूको पालना गर्न अभिलेखहरूलाई व्यवस्थित तवरले राख्नुपर्दछ। अभिलेख व्यवस्थापनको प्रमुख उद्देश्य नै अभिलेखलाई सुव्यवस्थित तरिकाले राख्नु र भावी प्रयोजनका लागि राख्नु हो। अभिलेख व्यवस्थापनका अन्य महत्त्वपूर्ण उद्देश्यहरू यस प्रकार छन्। प्रथममा रहेको छ प्रगति व्यवस्थित विवरण राख्नु, to keep an orderly account of progress. संस्थाका विभिन्न अभिलेखहरूलाई सुरक्षित राख्नुको प्रमुख उद्देश्य नै संस्थाको प्रगति मापन गर्नु हो। साथै उक्त अभिलेखहरूको माध्यमबाट कमजोर पक्षलाई पत्ता लगाई त्यसलाई सुधार गर्न सकिन्छ। यसरी विगतका अभिलेखको अध्ययन गरी संस्थाको प्रगतिबारे दिशाबोध गराउन सकिन्छ। यथार्थ स्थितिमा विवरण तयार पार्नु, to prepare statement of true condition. सङ्कलित अभिलेखहरूको माध्यमबाट व्यवसायको यथार्थ स्थितिबारे जानकारी पाउन सकिन्छ। त्यसैले आजको परिवर्तनशील वातावरणको युगमा अभिलेख मार्फत जानकारी हासिल गरी योजना तर्जुमा र निर्णय गर्नु आवश्यक हुन्छ। अभिलेखले प्रगति विवरण पेश गर्नुको साथै संस्थाको यथार्थ स्थिति बोध गराउँदछ। 3 नम्बरमा विशेषता हेर्ने हो भने तुलना गर्ने, टु मेक कम्पेरिजन। व्यवसायको कार्य सम्पादन मूल्याङ्कन गर्ने प्रमुख आधार नै अभिलेख हो। यसले एक समयावधिको अर्को समयावधिसँग तथा एकै प्रकारको व्यवसाय गर्ने अन्य संस्थाहरूको कार्य सम्पादन तुलना गर्नु यसको अर्को प्रमुख उद्देश्य हो। गल्ती तथा चुहावट पत्ता लगाउनु भनेको चौथो विशेषता हो, जसलाई अङ्ग्रेजीमा to detect errors and wastage भनिन्छ। अभिलेख व्यवस्थापन एउटा नियन्त्रण कार्य पनि हो, जसले उद्देश्य गल्ती तथा चुहावट पत्ता लगाई त्यसलाई हटाउन आवश्यक कार्य गर्दछ। प्रश्न नम्बर 5मा, विशेषता 5मा रहेको छ वैधानिक दायित्व, स्ट्याचुरी ओब्लिगेसन। अभिलेखहरूलाई विभिन्न सरकार ऐन तथा नियमको प्रावधान अनुसार निश्चित अवधिसम्म सुरक्षित राख्ने र आवश्यक परेमा खण्ड कागजी सबुत प्रमाण पेश गर्नु यसको उद्देश्य रहेको छ। अन्य उद्देश्यहरू हेर्ने हो भने भावी सन्दर्भको लागि लिखित प्रमाणको आधारको रूपमा पेश गर्न, त्रुटि तथा अपव्यय काम गर्न, सान्दर्भिक तथा नवीनतम जानकारी उपलब्ध गराउन, दक्षता अभिवृद्धि गर्नु। त्यस्तै अभिलेख व्यवस्थापनको महत्त्व हेर्ने हो भने हरेक व्यवसायमा अभिलेखको महत्त्वपूर्ण भूमिका हुन्छ। अभिलेखहरूले समग्र संस्थाको लिखित प्रमाण तथा स्मृतिको कार्य गर्छ। त्यसैले व्यवसायको अस्तित्व नै अभिलेखहरूमा निर्भर हुन्छ। अभिलेख व्यवस्थापनका महत्त्वहरूलाई बुँदागत रूपमा नियम अनुसार प्रस्तुत गर्न सकिन्छ। भावी सन्दर्भ, फ्युचर रिफरेन्स। अभिलेखहरू सुरक्षित राख्नुको प्रयोजन नै भावी सन्दर्भका लागि हो। संस्था सम्बन्धी विविध जानकारीहरू व्यवस्थित तवरले राखिन्छ, जसले गर्दा तिनीहरू ताजा रहन्छन् र आवश्यक परेको बखतमा प्राप्त गर्न सकिन्छ। दोस्रोमा हेर्ने हो भने प्रमाणको काम गर्ने, इभिडेन्स। अभिलेखहरूले लिखित प्रमाणको काम गर्दछ। कुनै चिज दाबी गर्नु परेमा वा वाद विवाद परेको अवस्थामा उक्त प्रमाण अदालतमा वा आवश्यक परेको ठाउँमा प्रस्तुत गर्न सकिन्छ। त्यस्तै तेस्रोमा हेर्ने हो भने व्यवसायको स्मृति, मेमोरी अफ बिजनेसको लागि पनि हुन्छ। मानवले मात्र असङ्ख्य कारोबारहरू स्मरण गर्न नसक्ने हुँदा व्यवसाय सम्बन्धी कारोबारहरूको अभिलेख राख्नु जरुरी हुन्छ। त्यसैले अभिलेखले व्यवसायको स्मृतिको कार्य गरी सहयोग गर्दछ। त्यस्तै चौथोमा रहेको छ निर्णय गर्न सहयोग गर्ने, हेल्प इन डिसिजन मेकिङ। व्यवसायलाई विभिन्न निर्णय गर्नुको लागि आवश्यक अभिलेखहरू विभिन्न जानकारीहरू प्रदान गर्दछ, जसले गर्दा निर्णय कार्य सहज एवं सरल हुन जान्छ। त्रुटि तथा चुहावट पत्ता लगाउन लागि हेर्ने हो भने सङ्कलित गरिएका अभिलेखहरू तुलना गरेर त्रुटि तथा चुहावट र अपव्ययको सम्बन्धमा जानकारी हासिल गर्न सकिन्छ। त्यसैले अभिलेख व्यवस्थापनको माध्यमबाट प्रभावकारी नियन्त्रण सम्भव हुन्छ। त्यस्तै कानुनी औपचारिकता, लिगल फर्मेलिटिज हेर्ने हो भने विभिन्न कानुनी प्रावधान अनुसार कारोबारसँग सम्बन्धित अभिलेखहरू सुरक्षित राख्नु अनिवार्य हुन्छ। त्यसकारण कार्यालयमा अभिलेखहरू व्यवस्थित तरिकाले राख्नाले कानुनी औपचारिकता पुरा हुन्छ। अभिलेख व्यवस्थापनका सिद्धान्तहरू हेरौँ। अब प्रिन्सिपल अफ रेकर्ड म्यानेजमेन्ट हेर्दा अभिलेख व्यवस्थापनलाई सफल बनाउनका लागि यो केही निश्चित सिद्धान्तहरूमा आधारित हुनुपर्दछ। अभिलेख व्यवस्थापनको क्रममा निम्न सिद्धान्तहरूलाई ध्यानमा राख्नुपर्दछ।
1. उद्देश्यको सिद्धान्त, प्रिन्सिपल अफ पर्पस। अभिलेख राख्दा आफ्नो उद्देश्य प्राप्त गर्नमा मद्दत हुने गरी राख्नुपर्दछ। यसका साथै अभिलेख राख्नको उद्देश्य न्यायसङ्गत समेत हुनुपर्दछ। उपयोगी हुने खालका अभिलेख मात्र राख्नुपर्दछ। भविष्यमा आवश्यक पर्न सक्छ भनेर सबै तथ्य एवं सूचनाहरूको रेकर्ड राख्नु उचित हुँदैन। त्यसैले अभिलेख राख्दा कुनै पनि सूचना अन्य दस्तावेजहरूको उपादेयता माथि विचार गर्नुपर्दछ। प्रमाणिकताको सिद्धान्त हेर्ने हो भने कुनै पनि अभिलेख प्रमाणिक हुनुपर्दछ। प्रमाणीकरणको अभाव त्यसैले न्यायालयबाट कानुनी मान्यता पाउन सक्दैन। त्यसैले अभिलेखको साथमा सम्बद्ध मूल प्रमाण पनि राख्नुपर्दछ। वर्गीकरणको सिद्धान्त हेर्ने हो भने प्रिन्सिपल अफ क्लासिफिकेसन भनिन्छ, जसलाई अङ्ग्रेजीमा। अभिलेख राख्दा उचित रूपमा वर्गीकरण गरेर मात्र राख्नुपर्दछ। अभिलेखको उद्देश्य र संस्थाको आवश्यकतालाई मध्यनजर गरी अभिलेखहरूको वर्गीकरण गर्नुपर्दछ। यसबाट आवश्यक परेको बेलामा उपयुक्त तथ्यहरूलाई विश्लेषण गरी निष्कर्ष निकाल्न सहयोग पुग्दछ। त्यस्तै उपलब्धताको सिद्धान्त हेर्ने हो भने प्रिन्सिपल अफ एभाइलेबिलिटीलाई हेर्ने हो भने अभिलेखको रूपमा राखिएका सूचनाहरू आवश्यक परेको बेला तुरुन्त प्राप्त गर्न सक्ने गरी राख्नु पर्दछ। अभिलेख राख्नुको उद्देश्य नै माग भएको समयमा सूचनाको प्राप्ति गर्नु हो। त्यसैले अभिलेखहरू तुरुन्त खोज्न सकिने गरी राख्नु पर्दछ। उचित लागतको सिद्धान्त, प्रिन्सिपल अफ रिजनेबल कस्टलाई हेर्ने हो भने अभिलेखको लागत त्यसको उपयोगिताको अपेक्षा कम गर्नु हुनुपर्दछ। सूचनाहरूको अभिलेख राख्दा कमभन्दा कम लागतमा राख्ने प्रयास गर्नुपर्दछ। प्रिन्सिपल नम्बर 6 मा रहेको छ समन्वयको सिद्धान्त, प्रिन्सिपल अफ कोअर्डिनेसन। अभिलेख राख्दाखेरि समन्वयको सिद्धान्तलाई आत्मसात गर्न सक्नुपर्दछ। संस्थामा रहेका विभिन्न विभागहरूलाई एकै खालका सूचनाको आवश्यकता पर्न सक्दछ भने यस्तो अवस्थामा सो सूचनाको अभिलेखको धेरै प्रतिहरू बनाई सम्बद्ध विभागहरूमा पठाउन सकिन्छ। सबै विभागहरूले एउटै सूचनाको अभिलेख अलग अलग राखेमा लागत बढ्ने हुनाले अभिलेख केन्द्रीकृत रूपमा राख्नु उचित हुन्छ। अब अभिलेख व्यवस्थापनको प्रक्रिया वा चक्र, procedure, life cycle of record management हेरौँ। लाइफ साइकल भन्नाले साइकल पनि भनिन्छ, लाइफ साइकल कसरी रेकर्डलाई म्यानेजमेन्ट गरिन्छ भनेर हेरौँ। पहिलोमा रहेको छ क्रिएसन, सृजना। कसरी म्यानेजमेन्ट अभिलेख व्यवस्थापनको सृजना गरिन्छ। सृजना अभिलेख व्यवस्थापनको पहिलो प्रक्रिया हो। कामको सिलसिलामा उत्पन्न भएका प्राप्त भएका दस्तावेजहरू अभिलेख सृजनाका आधारमा हुन्। प्रथममा हेरौँ सृजना कसरी हुन्छ। सूचनाको प्राप्ति। अभिलेख व्यवस्थापनको काम आवश्यक सूचनाको प्राप्तिबाट प्रारम्भ हुन्छ। सर्वप्रथम सङ्गठनमा गरिने र गर्नुपर्ने कामहरू गर्ने क्रममा भएका तथ्य एवं सूचनाहरूको सङ्कलन गर्नुपर्दछ। दोस्रोमा छनौट। कार्य सम्पादनका क्रममा सङ्कलित सूचना र प्रमाणहरूलाई आवश्यकता अनुसार आफ्नो प्रयोगको आधारमा छनौट गरिन्छ। यसको लागि प्रमाणको आधारमा तहगत आधार एवं प्रयोगको आधार जस्ता कुराहरूमा ध्यान दिनुपर्दछ। अब उपयोग हेरौँ, एडमिनिस्ट्रेसन। अभिलेखको उपयोग वा प्रशासन अभिलेखको व्यवस्थापनको दोस्रो प्रक्रिया हो। यस प्रक्रियामा निम्न क्रियाकलाप गरिन्छ। लेखा खोज जोखा। यस कार्य अन्तर्गत छनौट गरी राखिएका तथा एवं डाटाहरूको जाँच गरिन्छ। यस क्रममा उक्त तथ्यहरू कतिको विश्वासिला छन्, भविष्यमा कतिको उपयोगमा आउँछन् भनेर ध्यान दिइन्छ। लेखाजोखा गर्दा तथ्यहरूलाई अन्य तथ्यहरूसँग दाजेर हेर्नुका साथै प्रमाणिकता र विश्वसनीयता परीक्षण समेत गर्नुपर्दछ। वर्गीकरण हेर्ने हो भने एडमिनिस्ट्रेसनमा लेखाजोखा गरिसकेका तथ्यहरूलाई उनीहरूको महत्त्वको आधारमा वर्गीकरण गरिन्छ, जस अन्तर्गत ती तथ्यहरूलाई अति महत्त्वपूर्ण, उपयोगी र अनुपयोगी गरी वर्गीकरण गरिन्छ। संस्थागत रिटेन्सन वा अभिलेखीकरण हेर्ने हो भने यो अभिलेख व्यवस्थापनको तेस्रो प्रक्रिया हो। वर्गीकरण गरिएका तथा एवं तथ्य एवं डाटाहरूलाई सुरक्षित स्थानमा जस्तै कम्प्युटर, माइक्रोसफ्ट, माइक्रोफिल्म, रजिस्टर फाइलमा राखिन्छ। यसरी राख्दा आवश्यक परेको बेला सजिलैसँग प्राप्त गर्न सकिने गरी राख्नुपर्दछ। अभिलेखीकरण गर्दा भरसक दुई वा सोभन्दा बढी माध्यमबाट गर्नुपर्दछ, जसबाट तथ्यहरू सदैव सुरक्षित रहन सक्दछन्। अब चौथोमा हेर्ने हो भने विनाश। विनाश भनेको डिपोजिसन, अभिलेख व्यवस्थापनको कसरी विनाश गर्ने, जुन हामीले पहिला पनि हेरेका थियौँ। यो अभिलेख व्यवस्थापनको अन्तिम प्रक्रिया हो वा चक्र हो, जस अन्तर्गत अभिलिखित विभिन्न दस्तावेजहरूलाई तोकिएको अवधिसम्म सुरक्षित राखिसकेपछि त्यसको औचित्य समाप्त भएको छ भने त्यस्ता अभिलेखहरूलाई धुलाउँदै वा नष्ट गर्दै अद्यावधि गर्ने गरिन्छ। अभिलेख नष्ट गर्नुको मुख्य उद्देश्य भनेको भण्डारण क्षमतामा सहजता ल्याउनुका साथै अनावश्यक कागजातहरू हटाउनु हो। हस् त, यसका साथै अभिलेख व्यवस्थापन, त्यसका प्रिन्सिपल, आवश्यकता, महत्त्वहरू यहीँ समाप्त हुन्छ। योभन्दा बढी अभिलेख व्यवस्थापनबाट प्रश्न नआउला, त्यही भएर पुरै भिडियो दुई चारचोटि सुन्ने प्रयास गर्नुहोला। आफ्नो अरू बिजी भएको टाइममा यो यस्ता भिडियोहरू सुन्ने प्रयास गर्नुहोस् ताकि युटिलाइज होस् तपाईँको खेर जाने समयहरू। र तपाईँ लाइक्स, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। तपाईँ लाइक्स कमेन्ट गर्दै गर्नुहोस्, म अर्को भिडियो बनाउँदै गर्छु। धन्यवाद।